हामी दुःखका आँसुसँग मात्र परिचित छौँ, चाहे सुखका हुन् या दुःखका। पापका आयतन शरीरले थेक्न नसकेपछि आँसु झर्छ। हेर्ने कथाको पछिल्लो एपिसोड हराएका वर्षहरू हेरेपछि सायदै कसैका नयन नभिजेका होलान्। प्रकाश तामाङ अर्थात् काले मोक्तानको परिवारसँग मिलनको दृश्यले आँसु झर्छन्। गोर्खाको चुङभ्यालीदेखि भोजपुरको साम्पाङ छाप्ले गाउँसम्म प्रकाशको यात्रामा म पनि पटक पटक रोएँ। हेर्ने कथाको यो अङ्कमा प्रकाशित प्रकाशको कथा देश विदेश छाएको छ, सबैलाई रुवाएको छ, सबको मन भारी भएको छ। हिमालमा हराएका मान्छे प्रकाशको उर्वर जीवन हिमालको अनकन्टार गाउँमा हिउँमा भेडा र चौरी हेर्दै बित्यो। बिहेबारी भएन। दशकौंसम्म पारिवारिक बिछोड भयो। उनका मालिकले 10 दिनको छुट्टी दिएपछि उनी बालापनका केही स्मृति बोकेर झापा गए। तर जसले एउटा बालकलाई गोठालो राखेर 35 वर्षको कमाई खाएर आफ्नो सन्तानलाई सहरमा पढायो, यसको हिसाब किताब अब कसले गर्छ? यतिका वर्षपछि परिवार भेटेका प्रकाशले परिवारको दयनीय अवस्था देखे, तर उनीसँग सहयोग गर्न सक्ने सामर्थ्य थिएन। मालिकले दिएको 5000 बाटो खर्च आमालाई दिएर फेरि उही बिना पैसाकै काम गर्न पुरानो ठाउँ फर्किए। दसैँ मार्न उनी पोहोर गाउँ गए। गाउँ जाने बेला साहुले खर्च दिएनन्। यत्रो वर्ष काम गरेको पैसाको हिसाब छैन। उनी हिमाल नफर्किने गरी भोजपुर गए। घरको अवस्था साह्रै नाजुक रहेछ। आफ्नो जग्गा जमिन खासै छैन। उनी 5-6 महिना गाउँमै बसे। गाउँमा जति दुःख गरे पनि केही नहुने, बरु ज्यालादारी नै काम गरे पनि चुमभ्यालीमै अलिकति कमाइन्छ जस्तो लाग्यो। अनि उनी छेकमपार फर्किए। काम पनि पाइएन। पहिलाकै साहुको घरमा काम गर्न थालेका छन्। दिनको 1000 दिनुपर्छ भनेका छन्, तर उनीहरू पैसाको कुरै गर्न चाहँदैनन्। खै अब के गर्ने हो, के हुने हो, उनलाई पनि थाहा छैन। प्रकाशको भोगाई हेरेपछि जोसँग मान्छे बाँकी छ त्यो हेरेर आँसु कसरी रोक्न सक्ला र? परिचय हराएको, उमेरको हिसाब हराएको, परिचय हराएको, उमेरको हिसाब हराएको, श्रमको न्यूनतम ज्याला हराएको, उडी जाने डाली कहाँ हो भन्ने भेउ हराएको, आफ्नो बाबुआमा छन् छैनन् भन्ने समेत थाहा हराएको, थात थलोको ठेगाना हराएको, 35 वर्ष खर्कमा चौरी चराएको मान्छेलाई रित्तो हात पठाउन मिल्दैन। आजसम्म काले मोक्तानलाई ओत र आँटो दिएर जोगाएकोमा धन्यवाद, तर उनको श्रमको मूल्य भने उनले पाउनुपर्छ।